बीचमा पाउनु भएको छ। आजको पाहुनाको प्रमुख पाहुनाको रूपमा उहाँलाई खादा र ब्याग लगाइदिन म अनुरोध गर्दै म आज कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सँगसँगै मलाई उहाँलाई फेता लगाएर सम्मान गरिदिनु हुन र मगरको पहिचान भाङ्रा लगाएर उहाँलाई सम्मान गरिदिनु हुन म कार्यक्रमको अध्यक्ष तथा नेपाल मगर केन्द्रीय समितिको श्रद्धेय अध्यक्ष नवीन लोका मगरज्यूलाई लगायतको हाम्रो आयोजक पाहुनाहरूलाई म आयोजकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो मगरहरूले खास गरी विजय उत्सवको रूपमा मनाउने लगाउने यो फेता खास गरी दिग्ली कोटे राजा मगर राजाहरू र खास गरी 22 24 पालामा रहेका मगर राजाहरूले राज चलाउने क्रममा जुन लगाउने यो फेताको रूपमा प्रतीकको रूपमा यो लगाउने फेता आज हामीले आज कार्यक्रमको प्रमुख अतिथि माननीय उप प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई हामीले यो लगाइदिनेछौँ। सँगसँगै मगर समुदायले लगाउने भाङ्रा पनि उहाँलाई हामीले लगाइदिनेछौँ। पक्कै पनि आज हामीले उहाँलाई यो टुडी खेलमा मगर बनाएर हामीले यहाँ उपस्थित गराउनेछौँ। यहाँ सबैलाई जोरदार ताली बजाइदिनु म सबैलाई अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामी आज यो लाखौँको उपस्थितिमा रहेको मगरहरूको यो प्रमुख राष्ट्रिय सांस्कृतिक चाडको रूपमा रहेको यो माघे सङ्क्रान्ति चाड 2077 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्न माननीयज्यू उप प्रधानमन्त्रीज्यू हाम्रो बिचमा पाल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै उहाँले मगरहरूको मौलिक हतियार।
अरे व्हाइट कलर खै।
अत्यन्तै इमान्दारताका साथ आफ्नो कामहरू अगाडि बढाइरहेको छ। आफूले घोषणा गरेको जति पनि प्रतिबद्धता हो त्यसलाई इमान्दार साथलाई पालन गरिरहेको छ र यो देशलाई एउटा समृद्ध नेपाल पूर्ति गर्नका लागि यो देशलाई सरकार यो 5 वर्षसम्म स्थायी सरकार चलेको सरकार हो र सम्पूर्ण जनताको विश्वास गरेको सरकार हो। यो सरकारलाई कम्तीमा पनि हामीले 5 वर्षसम्म के अरे खेल्नु पर्ने स्थिति रह्यो। हाम्रो देश प्राकृतिक स्रोत साधनले अत्यन्तै सुन्दर देश हो, सम्पन्न देश हो, तर पनि संसारमा हामी गरिब मुलुकमा हामी दर्जिएका छौँ र हाम्रा देशका युवा शक्तिहरू, हाम्रा देशका जनशक्तिहरू अहिले विदेशमा गएर विदेशको मरुभूमिमा हाम्रो रगत पसिना बगाएर विदेशको मरुभूमिलाई हराभरा बनाउने देशलाई अझै हामी कसरी चाहिँ यसलाई परिचालन गरेर यसलाई कसरी धनी बनाउने, विदेशदेखि हाम्रो देशलाई कसरी चाहिँ विकास आवश्यकता छ। हामी सम्पूर्ण जनताहरूले एकजुट भएर सोच्नुपर्ने आवश्यकता छ र सरकारले यो देशलाई समृद्ध बनाउनको लागि यो देशका सम्पूर्ण जुन साधन स्रोत हो त्यसलाई परिचालित गरेर काम दाम दिनको लागि सरकारले विभिन्न खालका र आर्थिक रूपले चाहिँ समृद्ध बनाउने, आफू नेपाली जनता आफू पनि समृद्धि हुने र सिङ्गो देशलाई आर्थिक रूपमा समृद्ध बनाउनेको लागि सरकारले अनेकौँ त्यस्ता खालका महिलाहरू अहिले जुन रूपले पछाडि परिरहेका छन्, महिलाहरू खास गरी अहिले पनि सामाजिक काम गर्नको लागि, ज्येष्ठ नागरिकहरूको सेवा गर्नको लागि, ज्येष्ठ नागरिकहरूलाई पनि सम्मानित जिन्दगी बिताउनको लागि र त्यसले राज्य र आफ्नो सन्तानको दायित्व जुन ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने हो, ज्येष्ठ नागरिकहरूको हितको लागि, ज्येष्ठ नागरिकको सेवाको लागि लगानी गर्नुपर्ने हो, त्यसमा पनि सरकारले एउटा नीति अगाडि बढाइसकेको छ, कानुन अगाडि बढाइसकेको छ र हामीले ज्येष्ठ नागरिकहरूको सम्मानको लागि पनि हामीले धेरै राम्रा कामहरू अगाडि सारिसकेका छौँ। र त्यस्तै किसिमबाट हामीले यो समाजलाई काँधमा काँध सम्पूर्ण जनताले दिन सक्यो भने, सहयोग गर्न सक्यो भने यी सबै कामहरू हामीले निश्चित समयभित्र, हामीले तोकेको समयभित्र, हामीले घोषणा गरेको समयभित्र हामीले यी सबै कामहरू हामीले पुरा गर्न सक्छौँ। त्यो सरकारको मात्रै गर्न सके पनि देशका जनताहरूबाट चाहिँ हामीले सहयोग प्राप्त गर्न सक्यौँ भने निश्चित रूपमा सरकार अत्यन्तै इमान्दारको साथ लागिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ, अहिलेको सरकारका मन्त्रीहरूलाई एकजना पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ, कुनै पनि मन्त्रीले चाहिँ भ्रष्टाचार गरेको कुरा पनि तपाईँहरूले देख्न पाउनुहुन्न, कुनै पनि मन्त्रीहरूले चाहिँ अनियमितता गरेको कुराहरू यहाँले देख्न पाउनुहुन्न। ती मन्त्रीहरू रात दिन जनताको हितको लागि, जनताको सेवाको लागि चाहिँ रात दिन चाहिँ लागिरहेका छन् र जनताको हितको लागि हिजो भएका व्यक्तिहरू जस्ता त्यस्ता खालका हिजो भएका विकृतिहरूलाई अन्त्य गरेर, त्यसलाई समाप्त गरेर नयाँ कार्यक्रमहरू र सुधारका कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू अगाडि बढ्न सकेका छन्। त्यस कारणले गर्दा हामी जसरी आगामी दिनहरूमा जनताको हितको लागि र यसको यो माघे सङ्क्रान्तिले एउटा प्रोत्साहन दिने, जनताहरूको हितको लागि र देशको विकासको लागि र सिङ्गो जनताहरूको हित चाहिँ अगाडि बढ्ने एउटा प्रोत्साहन दिन सकोस् यो माघे सङ्क्रान्तिले भन्ने हार्दिक शुभकामना दिँदै, सम्पूर्णमा फेरि पुनः म हार्दिक शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि। आजको कार्यक्रमको प्रमुख अतिथि माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू हाम्रो बिचमा पाल्नु भएको छ। उहाँलाई जोरदार ताली बजाएर सबैले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कसरी प्रधानमन्त्रीको अनुपस्थितिमा हाम्रो सम्माननीय माननीय उपप्रधानमन्त्रीज्यू हाम्रो बिचमा पाल्नु भएको छ, उहाँलाई म आज।